नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। बाढी पहिरो र चट्याङबाट 195 जनाको मृत्यु, 52 जना बेपत्ता। वैशाखदेखि मनसुन सुरु भएपछि शुक्रबारसम्म नेपालमा 195 जनाको मृत्यु भएको छ। बाढी पहिरो र चट्याङमा परी 3 महिनाको अवधिमा 195 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पहिरोबाट सबैभन्दा धेरै 102 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोक, म्याग्दी, सङ्खुवासभा लगायत जिल्लामा बाढी मानिसको पहिरोमा परी ज्यान गएको हो। विभिन्न स्थानमा पहिरोमा परी 76 जना बेपत्ता छन्। उनीहरूको खोजी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय लगायत खोजी कार्यमा रहेका छन्। पहिरोमा परी 85 जना घाइते भएको प्राधिकरणले जनाएको छ। केही दिन यता अविरल वर्षा नरोकिँदा आएको बाढीमा परी 6 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। मनसुन सुरु भएपछि चट्याङबाट 47 जनाको मृत्यु भएको छ भने 161 जना घाइते भएका छन्। गएको 24 घण्टामा मात्रै पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 घोरामुखमा घर पछाडिबाट खसेको पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। राति सुतेकै समयमा उनीहरूको मृत्यु भएको थियो। सल्यानको कपुरकोट गाउँपालिका 5 मा डिस्कोमा पुरिएर 1 जना घाइते भएका छन्। जल तथा मौसम विज्ञान विभागले अझै 8 साउनसम्म अविरल वर्षाको सम्भावना रहेकोले सचेत रहन आग्रह गरेको छ। केही स्थानमा वर्षा भइरहेको र वर्षाको सम्भावना कायमै रहेकोले सचेत रहन विभागले विज्ञप्ति मार्फत आग्रह गरेको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। नुवाकोटमा बाढी पहिरो, ककनीको 10 घर जोखिममा, कहाँ कहाँ के भयो यसबारे सम्पूर्ण जानकारी। निरन्तरको वर्षाका कारण जिल्लाका विभिन्न स्थानको जनजीवन प्रभावित बनेको छ। केही दिनदेखिको निरन्तर वर्षाको कारण आएको बाढी पहिरोले ककनी, लिखु, शिवपुरी लगायत जिल्लाका विभिन्न स्थानमा जनजीवन प्रभावित बनेको छ। केही दिनदेखि आएको वर्षाको कारण लिखु गाउँपालिका वडा नम्बर 3 मा एक घर पुरिएको छ। त्यसैगरी अन्य 4-5 घर जोखिममा परेको लिखु गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष सीताराम कुलामी मगरले लोकपतलाई जानकारी दिए। पहिरोमा पुरेर एउटा खसी समेत मरेको उनले बताए। निरन्तर आएको वर्षाको कारण लिखु 3 एउटा घर पहिरोले पुरिएको र अन्य 4-5 वटा घर जोखिममा परेका छन्। पहिरोमा पुरेर एउटा खसी पनि मरेको उनले भने। त्यसैगरी पालिकाभरिका धेरै स्थानमा बाढी र पहिरोको जोखिम रहेको उनको भनाइरहेको छ। लिखु 3 को प्रभावित क्षेत्रमा भने वडाको पहलमा डोजर परिचालन गरेर उद्धार कार्य भइरहेको छ। बाढी पहिरोबाट हालसम्म कुनै पनि मानवीय क्षति भने नभएको छैन। वडाको पहलमा डोजर परिचालन गरेर उद्धारको काम भइरहेको उनले भने। यता ककनी गाउँपालिकाको पनि पहिरोका कारण विभिन्न स्थानमा जोखिम बढेको पालिकाका अध्यक्ष सुमन तामाङले बताए। ककनी 5 को ढुङ्ग्यान भन्ने स्थानमा माथिबाट पहिरो खस्न थालेपछि जोखिम बढेका कारण त्यहाँको 10 घर परिवार विस्थापित गरी अन्यत्र सार्न लागेको उनले बताए। ढुङ्ग्यान टोल भन्ने ठाउँमा माथिबाट पहिरो खस्न थालेपछि त्यहाँको करिब 10 घर परिवार जोखिममा परेका छन्। गाउँपालिकाको पहलमा सबैलाई त्यहाँबाट अन्यत्र सारी टहरोमा राख्ने व्यवस्था गरिएका छन् उनले भने। त्यसैगरी अन्य वडा र समग्र पालिकामा धेरै स्थानमा पहिरोले असर पुर्याए पनि ठूलो धनजनको क्षति नभएको उनको भनाइरहेको छ। केही दिन यता परेको वर्षाको कारण जिल्लाका विभिन्न स्थानहरूबाट जोखिम सूचनाहरू प्राप्त भइरहेको नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी वेदप्रसाद अर्यालले लोकपतलाई जानकारी दिए। उनका अनुसार जिल्लाको शिवपुरी 6 मा केही घरहरूमा क्षति भएको छ। त्यसैगरी गुर्जे भन्ज्याङ, समारी भन्ज्याङमा बाढी पहिरोका कारण बाटो अवरुद्ध भए पनि अहिले अवरोध हटेको छ। जिल्लाका विभिन्न स्थानहरूबाट बाढी पहिरोको जोखिमका कारण समस्या परेको भन्ने खबरहरू आइरहेको छ। धेरैजसो शिवपुरी 6, ककनी 5 र अन्य स्थानमा धेरै घरहरूमा क्षति पुगेको भन्ने सूचना प्राप्त भइरहेको छ। यता गुर्जे भन्ज्याङ, समारी भन्ज्याङको बाटो बन्द भए पनि अहिले खुलेको छ उनले लोकपतसँग भने। त्यसैगरी स्थानीय तह र सुरक्षाकर्मीहरूको समेत सहकार्यमा जोखिममा रहेका स्थानहरूमा उद्धारको काम भइरहेको उनले बताए। हालसम्म जोखिममा रहेका स्थानहरूमा स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मी समेतको पहलमा उद्धारको काम भइरहेको छ उनले भने। केही दिन यता नेपालमा मनसुन सक्रिय हुँदा देशका विभिन्न स्थानहरूमा बाढी पहिरोका कारण जनजीवन प्रभावित भएको समाचारहरू आइरहेको छ। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बजार क्षेत्र पहिरोको उच्च जोखिममा। म्याग्दी सदरमुकाम बेनी बजार क्याम्पस चोक क्षेत्र पहिरोको उच्च जोखिममा परेको छ। बजार माथिबाट रहेको खरेनी र खोरियाको पाखोमा पहिरो चल्न थालेपछि बेनी नगरपालिका 8 स्थित क्याम्पस चोक, गणेश टोल, पिपल चोक र कालीपुल जोखिममा परेको छ। पहिरोको फेदीमा रहेको बजार क्षेत्रमा बाढी आउने जोखिम रहेको खोरियाका नारायण शर्माले बताए। उनका अनुसार बेनी नगरपालिका वडा नम्बर 6 र 8 को सिमाना पर्ने उक्त क्षेत्रमा करिब 2 वर्षदेखि सुरु भएको पहिरो खस्न अझै रोकिएको छैनन्। करिब 300 घर पहिरो र बाढीको जोखिममा रहेका छन्। क्याम्पस चोकदेखि करिब 800 मिटर माथिको पाखोमा दुईवटा पहिरो क्षेत्र छन्। सो क्षेत्र करिब 500 मिटर लम्बाइ र 500 मिटर चौडाइ क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रफलमा करिब 200 वर्षदेखि पहिरो खस्न थालेको हो। गत वर्ष साउनमा पहिलोको भन्दा ठूलो पहिरो खस्दा पाखो क्षेत्र ठूलो भूभाग झनै चिराचिरा परेको छ उनले भने। यो पहिरोले 4वटा टोल र म्याग्दी बहुमुखी क्याम्पस समेत जोखिममा परेको छ। पहिरोले साबेकको ठाउँभन्दा करिब 4 मिटर तल जमिन लच्किएको छ। बलौटे माटो भएको पाखोमा जमिन ढाँचा फाटेर करिब 200 भन्दा बढी सल्लाहका रुख ढलेका छन्। बेनी नगरपालिका छमा पर्ने आँपको रुख क्षेत्र जोड्ने सडकका कारण पहिरो सिर्जना भएको कोरियाकी निशा सुवेदीले बताइन्। उनका अनुसार सडक भन्दा डोजरले पाखोमा फालेको माटो बगेर सिर्जना भएको पहिरो ठूलो रूप लिन थालेको छ। क्याम्पस चोक क्षेत्रमा बाढीको निकासाका लागि बेनी नगरपालिकाले घर खरिद गरेर नाली बनाएको भए पनि सो नालीको क्षमता भन्दा ठूलो बाढी आउने गरी नयाँ पहिरो सिर्जना भएपछि बजारवासी चिन्तित भएका छन्। सल्लाहको जंगल बीचमा खनिएको सडकको तल र माथि दुवैतर्फ पहिरोले जमिन भाँसिएको छ। पहिरोका कारण सामान्य वर्षात हुँदा समेत क्याम्पस चोक र कालीपुल क्षेत्रमा बाढी आउन थालेको छ। करिब 12 वर्षदेखि क्याम्पस चोकमा बर्खायाममा पाखोबाट आउने बाढी पसेर डुबान हुने समस्या रहेको छ। वडा नम्बर 8 का वडा सदस्य भीमबहादुर पुनका अनुसार गत वर्ष पहिरोको फेदीदेखि क्याम्पस चोक हुँदै कालीपुलको मोटरेबल पुलसम्म नहर बनाएर खोल्साको पानी र बाढी व्यवस्थापन गरिएको थियो। दर्शकवृन्द, योसँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। मालुखोलामा बाढी पहिरो 15 भन्दा बढी घरमा क्षति, राजमार्ग अवरुद्ध। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुखोला बजारमा पहिरो सहितको बाढीले 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। आइतबार राति अविरल वर्षासँग आएको पहिरो र बाढीले मालुखोलामा बजारका घरहरूमा क्षति पुर्याएको हो। बस्ती माथिबाट आएको बाढीले मालुखोला बजारका 4वटा पसल पुरेको छ भने बेसीका करिब दर्जन घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। बाढी पसेर क्षति गरेका घरबाट स्थानीयहरूलाई उद्धार तथा सामान सार्ने काम भइरहेको छ। थप क्षतिबाट जोगाउन उनीहरूलाई सुरक्षित स्थानमा लगिएको प्रहरीले जनाएको छ। यस्तै बाढीले क्षति पुर्याएपछि पुष्पलाल राजमार्गको मालुखोला क्षेत्रमा यातायात अवरुद्ध बनेको छ। 11 केबी विद्युत प्रसारण लाइनमा समेत बाढीले क्षति गरेपछि तामाकोशी बेलुङ्गा लगायत क्षेत्रमा विद्युत अवरुद्ध बनेको छ। तामाकोशी गाउँपालिका 7 हावामा बाढी पसेर गंगाबहादुर सुनारको घर व्यावसायिक फारममा क्षति गरेको छ भने आइतबार रातिदेखि नै वर्षाले सैलुङ गाउँपालिका 8मा पहिरोले क्षति गरेपछि 30 भन्दा बढी परिवार विस्थापित भएका छन्। विस्थापित परिवारलाई व्यवस्थापन गर्ने काम भइरहेको वडाध्यक्ष धनबहादुर तामाङले बताए। यस्तै बिगु गाउँपालिका 4 सिंगाटी बजार नजिकै माथिबाट ठूला ढुङ्गा खस्न सक्ने भन्दै 25 घरलाई सुरक्षित स्थानमा सारिएको दोलखाका प्रहरी प्रमुख गंगा प्रसाद पौडेलले बताए। भीमेश्वर नगरपालिका 2 डाकठालीमा पहिरोले विस्थापित एक परिवारलाई तत्कालका लागि विद्यालयमा राखिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भीषण वर्षापछि दोलखाको बिगुमा पहिरो झर्यो, खोलिकिम बजारमा केही घर पुरिए। भीषण वर्षापछि दोलखाको बिगु गाउँपालिका 4मा पहिरो झरेको छ। पहिरोले जोखिम बजारमा केही घरहरू पुरिएको प्रहरीले जनाएको छ। चारैतिर वर्षासहित पहिरो निरन्तर झरेपछि तत्काल उद्धारमा समस्या भएको प्रहरी नायब उपनिरीक्षक गंगा प्रसाद पौडेलले बताए। उनका अनुसार क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको छ। निरन्तर वर्षा भइरहेकोले प्रहरीले सचेत अपनाउन भन्दै स्थानीयलाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नुवाकोटमा बाढी, पक्की पुल र हाइड्रो पावरमा क्षति। राजधानी काठमाडौँ जाने छोटो मार्ग डिकुरे छहरे गुर्जे भन्ज्याङ टोखा जाने सडक अवरुद्ध। मंगलबार राति परेको भीषण वर्षाले नुवाकोटमा घनखेत पक्की पुल र जलविद्युत संरचनामा क्षति पुर्याएको छ। राजधानी काठमाडौँमा जाने छोटो मार्ग ढिकुरे छहरे गुर्जे भन्ज्याङ टोखा जाने सडक अवरुद्ध भएको छ। ढिकुरे बजारभन्दा केही पर तामाकोशी माथिबाट रहेको पक्की पुल ढुकुरे बजारपट्टि आउने भागमा जाली हालेर बनाएको सडक कटान गरेपछि सडक अवरुद्ध भएको हो। उक्त पुल लिखु गाउँपालिका 1 र 2 जोड्ने पुल हो। त्यसै गरी तादी र पञ्चकन्या गाउँपालिका जोड्ने आप्रेको पक्की पुलमा पनि क्षति पुर्याएको छ। त्यसै गरी दुधेश्वर गाउँपालिका 3 रावते बेसी बाढी पहिरोले सिमले र केसरी खेत बाढीले सखा पारेको वडाध्यक्ष ध्रुवकुमार केसीले बताए। वडाध्यक्ष केसीका अनुसार मानवीय क्षति नभए पनि खेत र खेतमा लगाएको धान बाली नष्ट पारेको छ। सिमले र केसरीमा गरी 500 रोपनीमा लगाएको धान बाली र खेतमा सखा भयो उनले भने। अझै क्षतिको विवरण सङ्कलन गर्दैछौँ। सूर्यगढी गाउँपालिका 5 खरे खोलाले माछा पोखरी ल्याउने सिँचाइ कुलो र वरिपरिका खेत बगाएको छ। हाइड्रो पावरमा क्षति 3 को उद्धार। त्यसैगरी तादी गाउँपालिका 4 दुधेश्वर गाउँपालिका 5 बीच बग्ने तादी खोलामा निर्माण भएको बुद्धिभूमि हाइड्रो पावरमा बाढी परेका 3 जना कामदारको उद्धार गरिएको छ। हाइड्रो पावरको सुरक्षाको लागि बेसीका 3 कामदार बाढी आएपछि बीचमा रहेको सुरक्षित स्थानमा बसेर ज्यान बचाए पनि दुवैतिर खोलाको बाढीले वरिपरि जान सक्ने थिएनन्। बुधबार बिहान सकुशल उद्धार गरिएको छ। बाँधमा बाढीले क्षति पुर्याएको बुद्धभूमि हाइड्रो पावर कम्पनीका अध्यक्ष पूर्णलाल श्रेष्ठले बताएका छन्। मानवीय क्षति नभए पनि भारी वर्षाले जिल्लाको पूर्वी भेगमा बाढीले क्षति पुर्याएको र क्षतिको विवरण आउने क्रममा रहेको नुवाकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजालले बताएका छन्। त्यसैगरी छिमेकी रसुवाको उत्तरी गंगा गाउँपालिका 5 बनुवामा पहिरोले सडक बगाएपछि अवरुद्ध भएको छ। त्यहाँ आवाजावत बन्द भएको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढीमा परी 80 जनाको मृत्यु। इरानमा हालै आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 80 नागेको छ। देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी उनीहरूको मृत्यु भएको हो। इरानको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका प्रमुख मोहम्मद हसन नामीले बाढी पहिरोमा अझै केही बेपत्ता भएको बताएका छन्। बेपत्ता भएकाहरूको खोजीका लागि उद्धारकर्ता, सुरक्षाकर्मी लगायत खटाइएको छ। इरानमा यही जुलाई 23 देखि भारी वर्षा भएको र वर्षाका कारण बाढी पहिरो आएकोले उनको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। बाढी पहिरोमा 31,000 परिवारको उपलब्धता गराइएको छ। दर्शकबिन, यसैपछि लागौँ अब अर्को समाचारतर्फ। विपदका घटनामा परी 3 महिनामा 223 जनाको मृत्यु। पछिल्लो 3 महिनाको अवधिमा नेपालमा विपदका घटनामा परी 223 जनाको मृत्यु भएको छ। 2059 वैशाखदेखि असार 25 गतेसम्मको अवधिमा विपदका घटनामा परी उनीहरूको मृत्यु भएको हो। पहिरो, बाढी, भारी वर्षा, चट्याङ, सर्पदंश, आगलागी, जङ्गल आगलागी, हावाहुरी र जनावरको आक्रमण लगायतका घटनामा परी उनीहरूको मृत्यु भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार उक्त अवधिमा नेपालमा 1058वटा विपदका घटना रेकर्ड भएका छन्। यी घटनामा 107 जना घाइते भएका छन् भने 2 जना बेपत्ता भएका छन्। बितेको 3 महिनामा विपदका घटनामा परी 1428 परिवार प्रभावित भएको तथ्याङ्कले देखाएको छ। विपदका घटनाले सो अवधिमा 465 घरमा आगलागी र 235 घरमा क्षति भएको छ। केन्द्रका अनुसार विगत वर्ष विपदका घटनामध्ये चट्याङ लागेर 52, आगलागीका घटनामा परी 20, पहिरोमा परी 27, जनावरको आक्रमणमा परी 12, बाढीमा परी 3, भारी वर्षाका कारण 4, सर्पदंशबाट 6 र हावाहुरीमा परी 9 जनाको मृत्यु भएको छ। 2069 साल सुरु भएपछि 3 महिनामा विपदका घटनाले 68 करोड 98 लाख 87 हजार 260 रुपियाँ बराबरको आर्थिक क्षति गरेको केन्द्रले जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार आगलागीका घटनाबाट 57 करोड 41 लाख 65 हजार 260 रुपियाँ, पहिरोबाट 4 करोड 81 लाख 78 हजार रुपियाँ, बाढीबाट 50 लाख 19 हजार रुपियाँ, भारी वर्षाबाट 1 करोड 23 लाख 98 हजार 800 रुपियाँ, चट्याङबाट 25 लाख 42 हजार रुपियाँ, जङ्गल आगलागीबाट 1 करोड 23 लाख 85 हजार रुपियाँ, हावाहुरीबाट 2 करोड 54 लाख 11 हजार 800 रुपियाँ र जनावर आतङ्कबाट 19 लाख 56 हजार 500 रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। गत वर्ष 2078 साल विपदका घटनामा परी देशभर 508 जनाको मृत्यु, 76 जना बेपत्ता र 1785 जना घाइते भएका थिए। सो वर्ष 6355 परिवार प्रभावित भएका थिए। विपदका घटनाले गत वर्ष 2 अर्ब 61 करोड 40 लाख 67 हजार 574 रुपियाँ बराबरको आर्थिक क्षति गरेको थियो। दर्शकबिन, यससँगै तपाईँमाझ आजको न्युज बुलेटिन राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि हेर्न